देशको यस्तो विषम परिस्थिति छ, त्यसमा पनि सिंहदरबार यहीँ, सिंहदरबार पारी बिचमा बाटो वारिपट्टि यो स्टार बोस क्याफे जो सञ्चालनमा आएको छ। र यस्तो जुन परिस्थिति छ आज, गरी खाने वातावरण छैन देशमा, किनभने हामी त लगानी गर्ने मान्छे हो नि त। सोसियल मिडियामा बसेर अर्कालाई मुख छाड्दै पैसा कमाउने काम त हाम्रो होइन। हामी त लगानी गरेर मेहनत गरेर काम गर्ने मान्छे हौँ। जस्तो मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु झापामा। जस्तो भान्जीले पनि सानै सही यो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु भन्छन् नि, भान्जीले पनि एउटा मैनबत्ती बालेर एउटा काम सुरु गर्नुभएको छ।
हजुर, हाम्रो दरबार मार्गमा पनि छ।
हाम्रो अहिले जुन सुरु गर्नुभएको छ यहाँदेखि दरबार मार्ग हुँदै भान्जीको यो कफी सप चाहिँ रौतहटसम्म पुगोस्,
Thank you ma'am.
होइन, रौतहटसम्म पुगोस्, होइन होइन, उनले रौतहटमा गएर उखु बोकेको छ, चटपटे बनाएको छ, रोटी हालेको छ, होइन, गरिबसँग अँगालो मारेको छ, सर्वहारा वर्गको मान्छे म हुँ भनेको छ, प्लानिङ एउटा घर पनि त्यहाँ बनाउने भनेको छ।
हजुर, हामीले प्लानिङ गरिरहेको छौँ रौतहटमा। हजुर,
त्यो इच्छा पनि एलिजा भान्जीको सब पुरा होस् र ऋषिजीको पुरा होस्।
thank you.